पूर्वसर्त मानेर नेत्रविक्रम चन्द नेतृत्वको पार्टीसँग वार्ता नगर्ने सरकारको अडान, हिंसालाई वैधता दिन वार्ताको हल्ला चलाइएको प्रवक्ताको दावी। बिप्लबको नेतृत्वमा रहेको नेकपासँग पटक पटक अनौपचारिक वार्ता गरेको नेकपा नेता सोमप्रसाद पाण्डेको दावी, एजेण्डा बिहीन आन्दोलन गरेको आरोप। बाढी पहिरो र डुबानमा परी मुलुकभर 90 जनाको मृत्यु, संघीय मन्त्रीहरूको पीडितसँग नभेटेको भन्दै सर्वत्र आलोचना। स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन खारेज गर्न माग गर्दै लोकसेवा आयोगमा प्रदर्शन, संविधानको भावना विपरीत भएको आरोप। नेपालको समृद्धिका लागि भारतसँग घनिष्ठ सम्बन्ध र सहकार्य बढाउनु पर्ने नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई, सहकार्य बढाउन सरकार तयार रहेको परराष्ट्र मन्त्रीको जोड। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतको 61 करोड स्रोत नखुलेको सम्पत्ति फेला, सम्पत्ति शुद्धिकरण विभागद्वारा खाता रोक्का। ढिलो गरी मनसुन सुरु हुँदा अहिलेसम्म कपिलवस्तुमा 35% जमिनमा धान रोपियो, रोपाइँ ढिलो भएकाले उत्पादन घट्ने भन्दै किसान चिन्तित। रूपन्देहीको बुटवल बेलहिया सडक खण्डमा राखिएका 5वटा बुद्धका मूर्तिमा तोडफोड, मूर्ति कसले फुटायो भन्ने अझै खुल्न सकेन। फितलो नीतिका कारण सरकारले पर्याप्त पुँजीगत लाभकर उठाउन सकेन, सेयर र कम्पनीको लाभकर अत्यन्तै न्यून। कालीमाटी तरकारी बजारमा पहिलोपटक बजारबाट सङ्कलित तरकारीमा 30 प्रकारका विषादी परीक्षण, सबै तरकारी खान योग्य रहेको भेटियो। मुस्लिम धर्मावलम्बीहरूको हज यात्राका लागि 156 जना साउदी अरबको मक्का मदिना प्रस्थान, गृहमन्त्री रामबहादुर थापाद्वारा विदाई, यस वर्ष 1500 जना हज यात्रामा जाने। एक महिना यता स्थिर रहँदै आएको सुनको भाउ बिहिबार प्रति तोला 500 रुपियाँले बढेर 65,000मा कारोबार, चाँदी 2 दिनमा तोलामा 40 रुपियाँले बढ्यो। नयाँ आर्थिक वर्षको दोस्रो दिन सेयर बजारमा परिसूचक नेप्से घट्यो, लगानीकर्ताले बिक्री चाप बढाउँदा अधिकांश समूहमा गिरावट। मैत्रीपूर्ण फुटबल खेलमा म्यान्चेस्टर युनाइटेडद्वारा लिङ्क्स 4-0 गोलले पराजित, लुकाकुको अनुपस्थितिमा पनि उत्कृष्ट प्रदर्शन। जापानको क्योटो स्थित एक एनिमेसन स्टुडियोमा आगजनीको घटना हुँदा 13 जनाको मृत्यु, आगो लगाउने संदिग्ध पक्राउ। र कङ्गोमा इबोला महामारी फैलियो, विश्व स्वास्थ्य सङ्गठनद्वारा सङ्कटकालको घोषणा, सचेत रहन आग्रह।